यहोशूको पुस्तक 10 अध्याय। बेथरोनमा 5 राजाहरूको हार र मृत्यु। यहोशूले ये सहर कब्जा गरेर ध्वंस पारे। येका राजा र सहरलाई, यरीहो र त्यहाँका राजालाई जस्तै गरे। र गिबोनको बासिन्दाहरूले इस्राएलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरूशलेमका राजा अदोनी-सेदेकले जब पाए, तब तिनी ज्यादै डराए, किनभने गिबोन एक ठुलो नगर थियो। शाही नगर झैँ त्यो ये भन्दा पनि ठुलो थियो र त्यहाँका सबै निवासीहरू शूरवीर थिए। यसकारण यरूशलेमको राजा अदोनी-सेदेकले सुने र हेब्रोनको राजा होहाम, यर्मूतका राजा पिराम, लाकीशका राजा यापी र एग्लोनका राजा दबीर कहाँ यो खबर पठाए, म कहाँ आऊ र मलाई मद्दत गर र हामी गिबोनलाई चढाइ गरौँ, किनकि त्यसले यहोशू र इस्राएलीहरूसँग मिलाप गरेछ। यसकारण एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मूत, लाकीश र एग्लोनका 5 एमोरी राजाहरू तिनीहरूका आफ्ना आफ्ना सबै सेना समेत जम्मा भएर गिबोनको सामुन्ने छाउनी बनाएर त्यसको विरुद्ध लडाइँ गरे। तब गिबोनको मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्। आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। तब सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। औ परमप्रभुले यहोशूलाई भन्नुभयो, तिनीहरूसँग नडरा, किनकि मैले तिनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। तिनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यसकारण यहोशू रातारात गिलगालबाट हिँडेर अचानक तिनीहरूमाथि जाए लागे। परमप्रभुले तिनीहरूलाई इस्राएलको सामुन्ने पराजय गर्नुभयो र तिनीहरूले गिबोनमा उनीहरूलाई ध्वस्त पारेर मारे र बेथरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै ल्याए। इस्राएलीहरूको सामुन्नेबाट भागेर जाँदा उनीहरू जब बेथरोनको ओह्रालोमा थिए, तब आजेका समय परमप्रभुले स्वर्गबाट तिनीहरूमाथि ठुला ठुला असिना झारिदिनु भएर तिनीहरू मरे। इस्राएलीहरूले तरबारले मारेका भन्दा असिनाले मरेका धेरै थिए। परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूको हातमा सुम्पिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इस्राएलीहरूको नजर अघि भने, हे सूर्य, त गिबोन उपर र हे चन्द्र, त चाहिँ आयालोनको बेसीमाथि अडिरह। त्यस जातिलाई प्रतिशोध नलिसकेसम्म घाम र जुन थामी। यो कुरोको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाश मण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिले भएन, किनकि इस्राएलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनको साथमा सारा इस्राएलीहरू गिलगालको छाउनीमा फर्के। औ ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुके। ती पाँचै राजा मक्केदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। तब यहोशूले भने, ठुला ठुला ढुङ्गा गुडाएर त्यस गुफाको मुखमा राखिदेऊ र तिनीहरूलाई रुङ्नलाई मानिसहरू नजिकै राख। तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेद र तिनीहरूमध्ये पछिकाहरूलाई मार। तिनीहरूलाई तिनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई तिमीहरूको हातमा सुम्पनु भएको छ। जब यहोशू र इस्राएलीहरूले तिनीहरूलाई संहार गरेर सत्यानाश पारे र तिनीहरूबाट बचेका जति पर्खाल लागेको सहरभित्र घुसे, तब सबै मानिस मक्केदाको छाउनीमा यहोशू कहाँ कुशल साथ फर्के। इस्राएलीहरूको विरुद्धमा कसैको वाक्य फुटेन। तब यहोशूले भने, गुफाको मुख खोलेर ती 5 राजालाई गुफाबाट निकालेर म कहाँ ल्याऊ। तिनीहरूले त्यसै गरे। यरूशलेमको राजा, हेब्रोनको राजा, यर्मूतका राजा, लाकीशका राजा र एग्लोनको राजा, यी पाँचै राजालाई गुफाबाट निकालेर तिनीहरू कहाँ ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इस्राएलका सारा मानिसहरूलाई र तिनीसँग जाने लडाइँका मुख्य मुख्य मानिसहरूलाई बोलाएर भने, यता आऊ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। औ तिनीहरू आएर आफ्नो आफ्नो खुट्टाले यिनीहरूको गर्दनमा टेके। तब यहोशूले तिनीहरूलाई भने, नडराऊ, हरिस नखाऊ, हिम्मत गरेर बलियो हौ, किनकि जसको विरुद्धमा तिमीहरू लडाइँ गर्दछौ, तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। त्यसपछि यहोशूले उनीहरूलाई हिर्काएर मारे र उनीहरूलाई पाँचवटा रुखमा झुन्डाइदिए। तिनीहरू साँझसम्मै रुखमा झुन्डिरहे। अनि सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर तिनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठुला ठुला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। दक्षिण कनानको विजय। अनि त्यही दिन यहोशूले मक्केदा कब्जा गरे र त्यसलाई र त्यसका राजालाई समेत तरवारले नाश गरे। तिनीहरूले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले यरीहोका राजालाई गरे जस्तै मक्केदाको राजालाई पनि गरे। त्यसपछि यहोशू र सब इस्राएलीहरूको साथमा मक्केदाबाट हिँडेर लिब्ना गए र त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो र त्यसका राजालाई इस्राएलीहरूको हातमा सुम्पिदिनुभयो र तिनीलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनीहरूले त्यहाँ कसैलाई पनि बाँकी राखेनन्। यरीहोको राजालाई तिनीहरूले जसो गरेका थिए, त्यहाँका राजालाई पनि तिनीहरूले त्यसै गरे। अनि यहोशू सबै इस्राएलीहरूको साथमा लिब्नाबाट हिँडेर लाकिसमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकिसलाई इस्राएलीहरूको हातमा सुम्पिदिनुभयो र दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे औ त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई तिनीहरूले लिब्नालाई गरे बमोजिम गरे, तरवारले तिनीहरूलाई नाश गरे। तब गेजेरका राजा होराम लाकिसलाई मद्दत गर्नलाई आए। तब यहोशूले त्यसको पनि केही बाँकी नराखी त्यसलाई र त्यसको प्रजाहरूलाई पक्रेर मारे। अनि यहोशू सारा इस्राएलीहरूको साथमा लाकिसबाट हिँडेर एग्लोनमा गए। तिनीहरूले घेरा हालेर त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरवारले नाश गरे। तिनीहरूले लाकिसलाई झैँ त्यहाँका सबै मानिसलाई तरवारले खतम गरे, त्यहाँ भएका सबै प्राणीलाई नाश गरे। अनि यहोशू सारा इस्राएलीहरूको साथमा एग्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यो कब्जा गरे र त्यसलाई, त्यसका राजालाई र त्यसका सबै सहरलाई र तिनमा भएका सबै मानिसहरूलाई तरवारले नाश गरे। तिनीहरूले सबैलाई एग्लोनमा गरे झैँ गरे, कसैलाई पनि बाँकी नराखे। तिनीहरूले त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई नाश पारे। तब यहोशू र सारा इस्राएलीहरूको साथमा दबीरमा फर्के र त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजालाई र त्यसका सारा सहरलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरबारले नाश गरे। त्यसमा भएका सबै मानिसलाई नाश पारे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन, लिब्ना र त्यहाँका राजालाई गरे झैँ दबीर र त्यसको राजालाई पनि गरे। यसरी यहोशूले सबै देश अर्थात् पहाडी देश, दक्षिण देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत एउटालाई पनि बाँकी नराखी मारे। परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा बमोजिम जति मानिस थिए सबैलाई तिनीहरूले नाश पारे। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गिबोनसम्मै गोसेन देशका सबै मानिसहरूलाई मारे। यी सब राजाहरूलाई तिनीहरूका देशहरू समेत यहोशूले एकैचोटि कब्जा गरे, किनभने इस्राएलका परमप्रभु इस्राएलका परमेश्वरले नै इस्राएलीहरूको निम्ति युद्ध गर्नुभएको थियो। अनि यहोशू सबै इस्राएलीहरूको साथमा गिलगालको छाउनीमा फर्के।